नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सुप्तुलुङ टिभिमा स्वागत छ। सुप्तुलुङ टिभिमा हामीले विशेषतः कलाका विभिन्न विधाहरु साहित्य, सङ्गीत, नाटक, चलचित्र, चित्रकला आदिलाई समेट्दै आएका छौँ। हामीले यस च्यानलमा उदीयमान प्रतिभाहरूलाई विशेष प्राथमिकता दिँदै आएका छौँ। यस भिडियोमा हामीले बहुप्रतिभाका धनी नियान्जा थुलुङ राईको प्रतिभा प्रस्तुत गर्दैछौँ। सोलुखुम्बुका स्थायी बासिन्दा नियान्जा हाल परिवारसँग ललितपुरको सातदोबाटोमा बस्छिन्। नृत्य, सङ्गीत र चित्रकलामा रुचि राख्ने उनी पढाइमा पनि उत्कृष्ट छिन्। उनले हामीलाई केही सुनाउन चाहन्छिन्, केही देखाउन चाहन्छिन्। आउनुहोस्, हेरौँ, सुनौँ।
नमस्ते, म नियान्जा थुलुङ राई। म सातदोबाटोबाट, म कक्षा 7 क 1 मा पढ्दछु। म चाहिँ नि लिटल एन्जल स्कुलबाट आएकी हुँ। मेरो परिवारमा चाहिँ नि 4 जना सदस्यहरू हुनुहुन्छ। मेरो दाइ, म, मेरो मम्मी अनि मेरो बाबा। म चाहिँ नि 9 वर्षदेखि डान्स क्लास जोइन गर्न थालेकी थिएँ। अनि त्यसपछि मैले चाहिँ नि सानै हुँदाखेरिदेखि नै डान्स गर्थेँ अरे। मेरो डान्स चाहिँ त्यो बेला राम्रो थिएन, एकदमै थोत्रो थियो। अब के भन्नु, अब नराम्रै खालको थियो। अनि अलिक डान्स क्लासमा आएपछि चाहिँ मेरो डान्स राम्रो हुँदै गयो। हजुर, यस्तै हो, यस्तै गरी सिक्दा सिक्दै राम्रो हुँदै गयो। उहाँहरूले चाहिँ मलाई धेरै नै सपोर्ट दिनुहुन्छ। मलाई जुन सेक्टरमा चाहिँ लाइक सिङ्गिङ, डान्सिङ जस्तै सेक्टरहरूमा जुनमा चाहिँ म एकदमै राम्रो छु अनि मलाई मनपर्छ त्यसमै लग्नुहुन्छ। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। मैले डान्स नराम्रो गर्दाखेरि पनि उहाँहरूले मेरो राम्रो छ भनेर मलाई हौसला दिनुहुन्थ्यो। अनि मेरो एकजना कजन दिदी हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई धेरै डान्स गर्नु पनि सिकाउनु भएको थियो म सानो हुँदाखेरि अलिअलि। यसरी नै म डान्स गर्दै आएकी हुँ। मैले चाहिँ नि पहिले मेघना म्याम वेल डान्समा जान्थेँ 9 वर्षकी हुँदाखेरि। म त्यो बेला 5 कक्षामा पढ्थेँ। अनि अहिले चाहिँ म 7 कक्षामा पढ्दैछु। अनि अहिले चाहिँ म आलोक आर्ट हबमा आइपुगेकी छु। यहाँ चाहिँ नि सरले मलाई एकदमै राम्ररी मायालु तरिकाले एकदमै गाली नगरिकन एकदमै सिकाउनु भएको छ राम्ररी, होइन। अब यसरी नै सिक्दै आएँ। उहाँको नाम चाहिँ नि उत्तर कुमार थापा मगर हो। मैले चाहिँ नि मेरो स्कुलमा इन्टर हाउस डान्स कम्पिटिसनतिर पार्टिसिपेट गरिरहेको हुन्छु। अनि यसपालि पनि मैले पार्टिसिपेट गरेपछि सेकेन्ड पोजिसन भएको थिएँ। म चाहिँ नि ड्रइङहरू, आर्टहरू गरिरहेको हुन्छु। मलाई चाहिँ नि आर्ट र ड्रइङ गर्न एकदमै मजा लाग्छ। त्यसमा चाहिँ म एकदमै उदास हुँदा अनि म एकदमै रिस उठिरहेको बेला मलाई चाहिँ ड्रइङ गर्नु गर्नु जस्तो लाग्छ। त्यही भएर म चाहिँ आर्टहरू नै गर्दछु। गीत गाउनमा चाहिँ म त्यति पनि राम्रो छैन, तर नि गाइरहन्छु घरिघरि।
तरिकाले एकदमै सिरियस भएर चाहिँ नि मेरो एम राखेको छुइनँ, तर मेरो एम चाहिँ नि एकदमै धेरै चाँडो चेन्ज भइरहेको हुन्छ, घरिघरि केपप आइडल बनौँ जस्तो हुन्छ। अनि अहिले चाहिँ मेरो एम चाहिँ नि अहिले डिप्लोम्याट भन्ने छ। डिप्लोमेसी मलाई एकदमै धेरै मन परेको कारणले अनि पहिलेको विगतको बारेमा मलाई अहिले धेरै जानकारी भएका कारणले नै म डिप्लोम्याट बन्नु कोसिस गर्दैछु अहिले।